नमस्ते दर्शक श्रोता महानुभावहरू, म यति बेला ललितपुर जिल्लाको यो नागदह भन्ने दहमा छु म है। यो निकै लामो र नागको आकारमा चाहिँ फैलिएको हुनाले यसलाई चाहिँ नागदह भनेको हुनसक्छ है। यो यकिन के कारणले हो मलाई थाहा छैन, यसमा नाग भएर पो हो कि नागदह भनेको है। जे होस्, यो चाहिँ गोलो आकारको नभइकन एकदम लाम्चो आकारको, यो चन्द्रमा आकारकै भनौँ न, चन्द्रमा आकारले चाहिँ फैलिएको छ है। एकदमै खुर्पे चन्द्रमाको आकारमा निकै लामो र ठुलो रहेछ यो दह, यो पोखरी है। यहाँ तल कमलको बिरुवाहरू पनि रहेछ, कमलको फुलको, फुल त फुलेको छैन है। जे होस्, निकै रमणीय ठाउँ रहेछ। यसलाई चाहिँ अलिकति मर्मत सम्भार गरेर अलि पर्यटकीय स्थल पनि बनाउन सकिन्छ। अलि राम्रो राम्रो चाहिँ रेस्टुरेन्टहरू, घुम्ने ठाउँहरू, बगैँचाहरू, छेउछाउमा फुलहरू लगाएर चाहिँ धेरै राम्रो बनाउन सकिन्छ। बनाउन त यहाँ बनाइराखेको रहेछ, तैपनि यो चाहिँ काठमाडौँको यो लगनखेलबाट ढापाखेल हुँदै यो आउनुपर्छ। यो बाटो चाहिँ माथि नागदह जाने बाटो भन्दै सोधेर आउनुपर्छ। ल, एकदम रमाइलो ठाउँ रहेछ, ठाउँ पनि शीतल हावापानीमा। ल हेर्नुहोस् त, यसरी बेला बेलामा यस्तो दहहरू, खोला नाला, यहाँ हाँस, पानी हाँस होला यो सायद, पौडी खेलिरहेको छ है पानी हाँस। ल हेर्नु त, ल हेर्नु, यस्तो छ। यता यतै पो आयो त हाँस त, मलाई देखेर ऊ डरायो है, डराएर माथि माथि फर्क्यो फेरि त्यो हाँस। ल यतै यतै आयो। ल यो चाहिँ पानी हाँसै हो यो। ल सानो कालो रहेछ है। ल हेर्नु, ल हेर्नु, यस्तो रमाइलो रमणीय ठाउँ छ। ल हेर्नु, तपाईँहरू पनि यसो बेला मौकामा आउनु होला यता घुम्नको लागि। म चाहिँ पठाउको सिलसिलामा यता आइपुगेको है, पठाउ गर्दै। पठाउको एउटा ट्रिप आएको थियो यहाँ माथि नागदह अलिकति माथि, र नागदह कस्तो रहेछ भनेर म पनि यसो हेर्नलाई यहाँ तल झरेको है। नागदहतिर यस्तो छ है। नागदहको छेउछाउमा यो बार छ घुम्नको लागि, हेर्नको लागि, र बाटो छ। यस्तो जङ्गली फुलहरू पनि फुलिरहेछ राम्रोसँग है। ल हेर्नुहोस्। दर्शक श्रोता महानुभावहरू, यति नै है आजको लागि। धन्यवाद। मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।